नमस्कार, आजको भिडियोमा हामी नेपालको दैलेख जिल्लाको भैरवी गाउँपालिका 2 जलजलेमा पेट्रोलियम पदार्थको उत्खनन कार्यको बारेमा चर्चा गर्नेछौँ। यो नयाँ परियोजना नेपालको ऊर्जा क्षेत्रको भविष्यलाई कसरी बदल्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछ। केही दिन अघि मात्र नेपालको दैलेख जिल्लामा पेट्रोलियम उत्खनन कार्य सुरु भएको छ। चीन सरकारको 2 अर्ब 55 करोड रुपैयाँको अनुदानमा यो परियोजना चीनकै CNPIC सिबौ ड्रिलिङ इन्जिनियरिङ कम्पनीद्वारा सञ्चालनमा ल्याइएको छ। सन् 2017मा चीन र नेपाल सरकारबीच यस परियोजनाको सम्झौता भएको थियो र आज यो वास्तविकता बनिरहेको छ। अहिले यहाँ 70 जनाको टोली 24 घण्टा सिफ्टमा काम गरिरहेका छन्। 45 रोपनी क्षेत्रफलमा कम्पाउन्ड लगाइएको छ र यसै क्षेत्रफलभित्र ड्रिलिङ कार्य सक्रिय रूपमा सुचारू गरिराखिएको छ। यो प्रक्रिया धमाधम भइराखे 3 देखि 4 किलोमिटर गहिराईसम्म ड्रिलिङ गर्दाखेरि पेट्रोल पत्ता लाग्ने अनुमान गरिएको छ। भूगर्भ विभागले नेपालका तराई र चुरे क्षेत्रका 10 स्थानमा पेट्रोलियम उत्खननको सम्भावना रहेको जानकारी दिएको छ। यसबाट पेट्रोलियम स्रोतहरूको घरेलु खोजी र उपयोगमा ठूलो अवसर सिर्जना भएको छ। जानौं पेट्रोल के हो? पेट्रोल, जसलाई प्राय ग्यासोलिन पनि भनिन्छ, यो एक तरल हाइड्रोकार्बन हो जुन मुख्यतः गाडीहरू, मोटरबाइकहरू र अन्य यान्त्रिक उपकरणहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। यो मुख्यतया कच्चा तेलको रिफाइनिङबाट प्राप्त हुन्छ। पेट्रोलमा उच्च ऊर्जा घनत्व हुन्छ, जसले इन्जिनलाई अधिक प्रभावकारी र शक्तिशाली बनाउँदछ। नेपालमा प्रत्येक वर्ष करिब 1.2 मिलियन मेट्रिक टन पेट्रोलियम पदार्थको खपत हुने तथ्याङ्क रहेको छ। यो खपतको लागि ठूलो मात्रामा आयात गर्नुपर्छ, जसमा राज्यको ठूलो लगानी बाहिरी राखेको छ। यो नयाँ परियोजनाले विदेशबाट आयात कम गर्न र देशको ऊर्जा आत्मनिर्भर बढाउन महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। यो परियोजनाले ऊर्जा सुरक्षामा योगदान मात्रै होइन, स्थानीय रोजगारी र अर्थतन्त्रमा पनि महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। यसले रोजगार सिर्जना गर्ने, स्थानीय उद्योगलाई प्रोत्साहन दिने र विदेशी मुद्रा खर्चमा कमी ल्याउनेछ।
पेट्रोल किन आवश्यक पर्छ त? पेट्रोल गाडीहरूको प्राथमिक इन्धन हो र यसले यातायातको सुविधा, उद्योगहरूको सञ्चालन र दैनिक जीवनका धेरै पक्षहरूलाई सहज बनाउँछ।
यदि यो परियोजना सफल रहेमा यसले नेपालको ऊर्जा क्षेत्रको स्वरूपलाई समग्र रूपमा बदल्न सक्छ।
यो बिना दैनिक गतिविधिहरू सबै प्रभावित हुन सक्दछन्।
भविष्यमा यसका आधारमा अन्य खानीहरूको खोजी र विकास गर्न सकिन्छ, जसले नेपालको समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। दैलेखको पेट्रोलियम उत्खनन परियोजना नेपालको ऊर्जा आत्मनिर्भरता र आर्थिक विकासको नयाँ युगको सुरुवात हो। यसले स्थानीय रोजगारी, विदेशी मुद्रा खर्चमा कमी र देशको समग्र प्रगतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। यी र यस्ता आयोजनाहरूको धमाधम काम सुरु भए देशले एक दशकभित्रै समृद्धिको दिशामा लम्कँदै मुलुकलाई कायापलट बनाउनेछ। दैलेख पश्चिम नेपालको एक पहाडी अर्थात् विकट जिल्ला हो। यस जिल्लाले पेट्रोलियम पदार्थको माध्यमबाट देशको मुहारलाई फेर्नका लागि ठूलो योगदान पुर्याउने चीन सरकारको पूर्ण अनुदानमा ड्रिलिङ भइरहेको यस आयोजनाको तोकिएको समयमै काम सम्पन्न भएमा देशले पेट्रोलियम पदार्थको क्षेत्रमा ठूलो फर्को मार्नेछ र राज्यको अरबौं आम्दानी बाहिर जानबाट वञ्चित हुनेछ। वर्षौनी करोडौं घाटामा रहेको नेपाल आयल निगमलाई नाफामा ल्याउन र देशमै सस्तो मूल्यमा पेट्रोलियम पदार्थहरूको बिक्री वितरण गर्नका लागि दैलेख पेट्रोलियम पदार्थको उत्खनन अत्यावश्यक रहेकोले सर्वप्रथम नेपालका विभिन्न पेट्रोलियम पदार्थका खानीहरूमध्ये दैलेख पेट्रोलियम पदार्थ खानीको उत्खनन कार्य सरकारले सुरु गरेको छ। लामो समयदेखि चर्चामा आएको दैलेख पेट्रोल पम्पको उत्खनन कार्य कोरोना लगायतका विभिन्न कारणहरूले 2017 देखि यता रोकिए पनि हाल आएर यो कार्य सुचारू भए पश्चात दैलेखका सम्पूर्ण जनताहरू हर्षित बन्न पुगेका छन्। भारतले समय समयमा पेट्रोल लगायतका अन्य वस्तुहरूमा लगाउने नाकाबन्दीका कारण र पेट्रोलियम पदार्थको बढी खपत हुने तथ्याङ्कका आधारमा पेट्रोलियम पदार्थ उत्खनन चासोको विषयको रूपमा लामो समयदेखि रहँदै आएको थियो। दैलेख धार्मिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक जिल्ला हो। यहाँ रहेको पञ्चकोशी तीर्थस्थल क्षेत्रमा सदियौंदेखि निरन्तर ज्वाला बलिरहेको छ। नेपालकै प्रसिद्ध पञ्चकोशी तीर्थस्थलमध्ये श्रीस्थान, नाभिस्थान र पादुकामा ज्वाला बलिरहेको छ र त्यहाँ बग्ने खोलाको पानीमाथि पनि आगो बल्दछ। अधिकांशले यसलाई दैवी शक्तिको कारण भन्दछन् भने स्थानीयहरूले दैवी शक्तिको कारण ज्वाला बलिरहेको विश्वासमा पूजापाठ गर्ने गर्दछन्। श्रीस्थान र नाभिस्थान क्षेत्रमा अहिले पनि बाहिरी भागमै कच्चा पेट्रोलियम पदार्थ देखिने गरेको छ। कतिपयले ज्वाला बलिरहेकाले यस क्षेत्रमा पेट्रोलियम पदार्थ भएको अनुमान लगाउँथे। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिरहेको, मन्दिरमा ग्यास बलिरहेको लगायतबाट त्यहाँ पेट्रोलियम पदार्थ रहेको अनुमान गरिएको थियो। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको थियो। प्राविधिक जनशक्ति र उपकरणको अभावले अन्वेषणको गति भने लिन सकेको थिएन। जब देशमा इन्धनको हाहाकार हुन्छ तब दैलेखसहित पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रको चर्चा हुने गरेको छ। यस्तै अभावै अभावको बीचमा देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो अनि सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थको उत्खननका लागि अन्वेषणको काम। देश विकासको रूपमा रहने ऊर्जा क्षेत्रको लागि नेपालमा थुप्रै ठुला ठुला जलविद्युत आयोजनाहरू सञ्चालन भइरहेका छन् भने यता दैलेखको यस स्थानमा पेट्रोलियम पदार्थको उत्खनन कार्य जारी रहँदाखेरि देशले ऊर्जा क्षेत्रमा ठूलो कायापलट हासिल गर्ने अनुमान लगाउन सकिन्छ। दैलेखमा पेट्रोलियम पदार्थ भएको पुष्टि भएमा देशलाई आर्थिक रूपमा ठूलो टेवा पुर्याउनेछ। त्यसपछि नेपालमा पेट्रोलियम पदार्थको आयात होइन निर्यात गर्ने मुलुकको रूपमा चिनिनेछ भन्दै अहिलेका तत्कालीन मन्त्रीले यस परियोजनाको सुरुवात गर्दाखेरि जानकारी दिएका छन्। यसरी यहाँ सञ्चालन भइरहेको यो परियोजनाले सफलता पाएमा नेपालकै सबैभन्दा ठूलो गौरवको आयोजना बन्नेछ र नेपालको विकास र समृद्धिमा यस परियोजनाले ठूलो अर्थ राख्नेछ। साथै यस परियोजना सफलता भएमा नेपालमा सञ्चालन हुने सवारी साधनहरूलाई 10 वर्षसम्म पुग्ने पेट्रोल यसै दैलेखमा उत्पादन हुने सम्भावना रहेको चर्चा चुलिएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै यस्तै यस्तै नयाँ नयाँ रोचक र तथ्यपरक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन बजाउन नबिर्सिनुहोला। धन्यवाद।